किनभने आज रविलाई पर्यो यो मुद्दा, यसको मतलब यो होइन कि तपाईँलाई भोलि पर्दैन भन्ने होइन। किनभने एउटा जनताको आवाज बोल्ने मान्छेलाई त यसरी यिनीहरू जाग्न सक्छन् भने तपाईँ हामीलाई के गर्छन् यिनीहरूले, तपाईँ सोध्नुहोस् न। फेक इन्काउन्टर भइरहेछन् धमाधम।
रोकिन्छ हौ कतै यार। ल त्यताबाट यता आउनु, यता आउनु।
हामी सक्छौँ र गर्छौँ। अब रेट तिर्नलाई कि त देशका नदीनाला बेच्नु पर्यो, कि त यी जनता यी नेताहरूलाई लगेर विश्व ब्याङ्कमा धरौटी राख्नु पर्यो, धरौटी राख्नु पर्यो नि त। अब यिनले ल्याएको नेता त लगेर धरौटी राखौँ भन्छु म। मैले चाहिँ रमेशलाई छोडेर छन् हस्पिटल 5 स्टार होटल जस्ता छन्, अनि शिक्षा र स्वास्थ्यमा अरबौँको कर तिरिन्छ। होइन दाइ, मोटरसाइकलमा तेल हाल। यो नागरिकले बिगारेको देश हो, नागरिकले नै अब सुधार्नुपर्छ। प्रेम गर्न पाउँदैन कि त लेख्नु पर्यो प्रेम नै रेस्ट्रिक्टेड छ भनेर। प्रेम गरेको आधारमै मान्छेलाई ल्याएर थुनिरहेछ, उसको क्यारियर हेर्नुपर्छ कि पर्दैन? हामी सिर्फ शान्तिको लागि लड्छौँ। रवि दाईले अन्याय गरे भए उसले तपाईँको बाहिर देखाउनु पर्थ्यो, जबरजस्ती फसाइएको छ। हामी शान्तिपूर्ण लड्छौँ। अहिलेलाई हामी बिदा हुन्छौँ। रमेश हामी भोलि भेटौँला।
रोकिन्छ हौ कतै यार। ल त्यताबाट यता आउनु, यता आउनु।
हामी सक्छौँ र गर्छौँ। होटल गोलो होला। कहाँ जानु? म त उता मैले चाहिँ रमेशलाई छोडेर पैसा नआइसक्यो। हजुर ल ल ल, यता ग्लोबलमा जानु लाग्यो भाइ। भाइ होटलमा सबैजना जाने। शालिग्रामजीको पनि मृत्यु भयो, यता रवि लामिछानेलाई पनि जेल हाल्यो। यो सरकारको सजिस हो। सरकार पनि गतिलो सरकार भइदियो भए त मान्छे मार्दै आएका सरकारको कामै देखिन्छ क्या। किनभने मर्नु र मार्नु बाहेक अरू केही जान्दैन।
हजुर, तपाईँ चितवन आइराख्नु भएको छ, नितान्त रवि लामिछानेकै घटनासँग सम्बन्धित भएर आउनु भएको हो कि अथवा अरू?
त्यही हो, त्यो रवि लामिछानेलाई जो अन्याय भएको छ, चितवनका तमाम दाजुभाइ दिदीबहिनीहरूले भन्नुभयो एकछिन चितवन पुग्नुपर्छ, मेरो आत्माले भन्यो। किनभने हामी नागरिकको सबभन्दा ठुलो कर्तव्य भनेको विधिको शासन हो। यदि तपाईँ पनि विधिको शासनभित्र भोलि हुनुहुन्न, तपाईँलाई पनि राज्यले यदि दमन गर्छ भने त्यहाँ ज्ञानेन्द्र शाही पाउनुहुन्छ। मैले रवि लामिछाने मात्र हो भनेर होइन, नेपालको कुनै पनि नागरिक जहाँ हामीले पहुँच पुग्न सक्छ है, अब थाहै नभएपछि जान पनि सकिन्छ भन्ने कुरा होइन, जहाँसम्म थाहा पाउनसम्म त्यहाँ जानुपर्छ। तपाईँ यो नसोच्नु होला रवि लामिछाने मात्र भित्र गएको छन् नि, अस्मिता कार्की बहिनीको दोष के छ? 21 वर्षकी एकजना बच्चे, तपाईँका पनि त छोराछोरी होला नि त, प्रेम गर्न पाउँदैन कि त लेख्नु पर्यो प्रेम नै रेस्ट्रिक्टेड छ भनेर। प्रेम गरेको आधारमै मान्छेलाई ल्याएर थुनिरहेछ, उसको क्यारियर हेर्नुपर्छ कि पर्दैन? उसको घर आमा बाउको विचार हेर्नुपर्छ कि पर्दैन? हावातालमा काम गरिदिने? त्यसो भने त गृहमन्त्री छोरा ल्याएर पनि थुनिनु भयो त भने। यो लाचरीपन र दादागिरी जो छ त्यो दादागिरीका विरुद्धको आन्दोलन हो, यो कुनै व्यक्तिका विरुद्धको आन्दोलन होइन। यो जो के छ भने हरेक क्षेत्रमा छ। अरबौँको भ्रष्टाचार गरौँ, वाइटबडी निलेर खाइसके, सुनकाण्डा खाइसके, मेलम्ची त खाका खाइछन्, अरबौँको घोटाला भयो भनेर स्वयं सचिवले भनेको छ। ऊ यहाँकी मेयर साहब हुनुहुन्छ रेणु दाहालजी, उहाँकी बुहारीलाई नै भ्रष्टाचारी हो भनेर सचिवले भनिसकेको छ। न त्यो सचिवलाई कारवाही हुन्छ नहोला। अनि राजा वीरेन्द्रको नाममा भएको सम्पत्ति सबै यति एयरलाइन्सलाई दिएको छ अहिले, नेपाल ट्रस्टको सम्पत्ति। नेपाल ट्रस्टको पहिला नियम के थियो? स्वास्थ्य क्षेत्र र शिक्षा क्षेत्रमा मात्र त्यो जग्गा प्रयोग गर्न पाउने भन्ने विधान बनाएको थियो। तर अहिले के विधान बनाए यिनीहरूले? त्यो जग्गा जहाँ पनि युज गर्न पाइने, जता पनि गर्न पाइने भनेपछि त यी त छोटे महाराज धिराज श्री छ हुन्। श्री छका विरुद्धमा केही बोल्यो भने अब पहिला पहिला भइदियो भए गोली हानेर मार्थे यिनीहरूले, अब अहिले गोली हान्न सकिँदैन, षड्यन्त्र गर्यो फसायो झाक्यो, अनि अर्कोले बोल्न सक्दैन भन्ने छ। यसका विरुद्धको आन्दोलन हो। छातीमा जबसम्म तपाईँको शरीरमा रगत हुँदासम्म न्यायका लागि लडिन्छ। हेर्नुहोस्, चाहे रवि होस् चाहे रवि नहोस् या चाहे कोही होस्, त्यसमा लेनादेना छैन। लेनादेना राज्यले गरेको विभेदसँग छ।
जस्तो रवि लामिछाने यति विधि लोकप्रिय चाहिँ किन भयो त ज्ञानेन्द्र?
तपाईँ काम गर्नु न त भइहाल्नुहुन्छ नि, काम गर्नु पर्यो नि त। मैले भने त हजुर काम गर्नुहोस् न, हजुर लोकप्रिय भइहाल्नुहुन्छ नि, यो दुःख नमान्नु होला।
एकदम सही कुरा।
किनभने काम गरेपछि लोकप्रिय हुने अनि राम्रो काम। किनभने रविजीले कहाँ के गरे भन्दा पनि उनले गरेका कामलाई हेर्ने हो नि। एउटा खाडीमा कतारमा कोही मान्छे बिछोडी भइरहेछ, सरकार पुग्नुपर्ने ठाउँमा रवि पुग्छ हो।
कतै भ्रष्टाचार भइरहेछ, अख्तियार पुग्नुपर्ने ठाउँमा रवि पुग्छ। रवि त एउटा सरकार भएको छ अहिले एक हिसाबले भन्ने भने हो। अब यसरी रविले गरेका कामको हामीले प्रशंसा गर्ने हो। भोलि रविले गलत काम गर्यो भने हामी नै विरोध गर्छौँ। यो कुरा बुझ्नु पर्यो। हामी व्यक्तिवादी होइनौँ कि हामी सिद्धान्त र भिजनवादी हौँ भन्ने कुरालाई बुझ्न सक्नुपर्छ। अर्को कुरा के छ भने आजको शान्तिपूर्ण रूपमा आज कार्यक्रममा तपाईँ सबैलाई थाहा छ नि, नेतृत्वको जिम्मेवारी के हुन्छ भने आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई बचाउनुहुन्छ। म बारम्बार भन्छु, यो कञ्चनपुरको नगरिदिनुहोस्। जो जोले ढुङ्गा हान्छ राष्ट्रसेवक प्रहरीलाई च्याप्प समाउने, गाडी समाएर बुझाउने, म आउँछु समाउन, साथ दिने या नदिने तपाईँहरूले? किनभने यो हत्या हिंसा गर्ने थलो होइन। यो हामी न्यायको लडाइँ लड्दैछौँ, न्यायको लडाइँ शान्तिपूर्ण रूपमा लडिन्छ। त्यही भएर म आग्रह गर्छु, रवि लामिछाने, अस्मिता कार्की र युवराज कणेलमाथि जुन तपाईँको एउटा पूर्व आग्रही राखेर सरकारले गरेको छ, जस्तो मैले चारवटा केस भनिसकेँ नि, पक्रिनै नपाउने रविलाई भन्ने त थोडी हो र, पक्रिने हो तर पूर्व आग्रही भएर पक्रिने होइन नि। यदि भोलि त्यो केसमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यू दोषी हुनुहुन्छ भने पनि समाज लहरा जागिन्छ। किन के भयो, आज जिन्दगीभरि तिनकै शासन हुन्छ, 10 वर्षपछि त तक्का भरिदिएला नि, खै कहाँ जालान्, कहाँ जालास् मछेली मेरै ढाडी, कहाँ जान्छन्? समाउने हो ल्याएर जान्ने हो। पाकिस्तानमा गरेको छैन अहिले, पूर्व राष्ट्रपतिलाई कोचेको छैन, कोरियामा दुईवटा पूर्व राष्ट्रपतिलाई कोचिसक्यो, मलेसियामा कोचिसक्यो, के नेपालमा के तपाईँको यिनीहरू भनेको त्यो कहाँ पहिला रावणले कि केले गरे त्यो उसो शिवजीको भक्ति गाएर अमर हुने भनेको अमर थोरै हुन् हो। यही अमर हुनुपर्छ, हामीलाई अमर बनाउन् भनेर यिनीहरूले षड्यन्त्र गर्छन्। मलाई पत्रकारले मुद्दा लगायो, तपाईँलाई थाहा छैन के भनेको कारणले, भाइ तिमी पार्टीका पत्रकार रहेछौ, पार्टीका पत्रकार पार्टीका पत्रकार भन्नु भएन, उनी पत्रकार भन्छन् स्वतन्त्र अधिकार न्यायका लागि, स्वतन्त्रताका लागि, अनि उनीले भन्छन् नबोला भनेर। यो के हो? यो के भने विधिको शासन होस् भन्ने हो। हाम्रो मुख्य उद्देश्य भनेको विधिको शासन, सुशासन, सुशासन सँगसँगै विकास। के भएको छ चितवनमा? घर जग्गाको कारोबार बन्द होस् त, भोक भोकै मर्छ चितवन। भिरकुटी कागज कारखाना त्यहाँ अगाडि नवलपरासीको गैँडाकोटी कतातिर छ, खै कहाँ गयो? 44 सालमा त त्यसरी तपाईँको 44-45 सालमा त्यसैले अरबौँको कारोबार गर्छ। देशका कल कारखाना सबै बेचेर विदेशीको नाममा गरिदिने, अनि यता आएर तपाईँको युवाहरू सारा विदेशमा बेचिदिने, अनि दुई चारजना झोला कार्यकर्ता, झोला बोक्ने मात्र कार्यकर्ता बनाएर राजनीति गरेर खाने एउटा पेसा भएको छ। यही पेसाका विरुद्धमा रविले आवाज उठाए, यही पेसाका विरुद्धमा मैले आवाज उठाएँ, यही पेसाका विरुद्धमा अहिले रमेश गोसाई आवाज उठाउँदैछन्। अनि यिनी हामीसँग डराएका होइनन्, यिनी तमाम नेपाली नागरिकसँग डराएका हुन् जो सत्यको वकालतको पछाडि लाग्छ।
जस्तो ज्ञानेन्द्र शाही जहाँ पुग्छ त्यहाँको भ्रष्टाचारको डिटेल लिएर जान्छ सिबिआईले, जस्तो कसरी पत्ता लगाउनुहुन्छ दाइ, त्यो कसरी हुन्छ तपाईँको इन्भेस्टिगेसन चाहिँ?
इन्भेस्टिगेसन यस्तो हुन्छ, हामीसँग भन्दा टिम छ नि।
हजुर।
मैले त बारम्बार भनेको छु भने त्यो डाटा यदि गलत छ भने सर्वोच्चमा जाने, मुद्दा हाल्ने। किनभने त्यो डाटा भनेको हामीले विभिन्न थ्रोबाट, सरकारी निकायबाट अर्थात् गैर सरकारीबाट त्यो डाटा ल्याउँछौँ। यहाँ चितवनको त तपाईँलाई देखाएकै हो पहिला, आज म त्यो विषयमा नआएको हुनाले म आज बिल्कुलै रवि लामिछाने, अस्मिता कार्की र युवराज कणेलमाथि भइरहेको अन्यायका विरुद्धमा आएको हुनाले आज मैले त्यो सम्बन्धी कुरा गर्ने छैन है। अरू केही?
हजुर।
त्यो पनि छ।
भोलि बिहान 7 बजे हामी यतै जम्मा हुन्छौँ। शान्तिपूर्ण रूपमा सबै नागरिक उपस्थित हुने, न्यायका लागि एकपटक उठ्ने, सिर्फ न्यायका लागि। किनभने आज रविलाई पर्यो यो मुद्दा, यसको मतलब यो होइन कि तपाईँलाई भोलि पर्दैन भन्ने होइन। किनभने एउटा जनताको आवाज बोल्ने मान्छेलाई त यसरी यिनीहरू जाग्न सक्छन् भने तपाईँ हामीलाई के गर्छन् यिनीहरूले, तपाईँ सोध्नुहोस् न। फेक इन्काउन्टर भइरहेछन्, धमाधम देख्नु भएको छ।
तपाईँ आफै पनि परेर निस्किनु भयो।
म आफै परेर पनि निस्किएको छु। मलाई एकजना मान्छेले त्यहाँ फोटो नखिच्दिया भइदिए भए गोली हानेर मारिदिन्थे यिनीहरूले।
अनि
अब यिनीहरूको चरित्र नै त्यस्तै देखिन्छ। हामी व्यक्ति विरोधी होइनौँ, हामी यिनीहरूले देखाएको चरित्र विरोधी हौँ। त्यही भएर आग्रह गर्छौँ, यिनीहरू डराउने हाम्रा पाखुरासँग होइन, त्यही भएर प्रहरीका राष्ट्रसेवकलाई ढुङ्गा हान्ने होइन, यिनीहरू डराउने शान्तिसँग र दिमागसँग र मनसँग र सत्यसँग। सत्यसँग डराउनलाई शान्तिपूर्ण रूपमा हामी र्याली गर्छौँ। भोलि बिहान 7 बजेबाट छ, दिउँसो कोर्ट सभामा हुन्छ र राष्ट्रका प्रत्येक ठाउँबाट अब एकपटक नागरिक आवाज उठ्नुपर्छ। यो भ्रष्टाचार, व्यथिति, अन्याय, म तपाईँलाई एउटा डाटा दिन्छु, तपाईँहरू ढल्नुहुन्छ, पानी बियर राख्नु होला। रियालिटी भनेको अघिल्लो आर्थिक बजेटमा सरकारले कर उठायो 7 खर्ब, जनताबाट कर उठायो 7 खर्ब, तर छोटे महाराज धिराजले 8 खर्ब खर्च गरे। यसको मतलब के हो बुझ्नुभयो?
एक खर्ब रेडीमा।
तपाईँले तिरेको जति पनि कर छ एउटा पनि देश विकास हुँदैन, सबै यिनीहरूलाई पाल्दै जान्छ। देश विकास हुन जस्तो 8 खर्ब त जनप्रतिनिधि र सरकारी कर्मचारीले खर्चे। अहिले सालको बजेट कति छ?
15.32.97 खर्बको छ। त्यसमध्ये 9 खर्ब सरकारको राजस्व उठ्छ भनेको छ, तर राजस्व 8 खर्ब उठ्छ। तर यी जनप्रतिनिधि र सरकारी कर्मचारीको तपाईँको तलब भत्ता मात्रै समथिङ समथिङ 10 खर्ब छ भने जनताले 100 रुपियाँ तिरेको 100 रुपियाँमा 1 रुपियाँ पनि देश विकास हुँदैन। सबै छोटे महाराज धिराजलाई पाल्दै हुन्छ। प्रचण्डजी जानुहुन्छ दुबई, उहाँकी छोरी ल्यान्ड क्रुज, बुहारीलाई अर्को, केपी ओली अर्का ठाउँ, यो जनताको पैसा हो। यही पैसाको विरोध गरेपछि यिनीहरू लठीचार्ज गर्छन्, खुट्टा भाँच्छन्, षड्यन्त्र गर्छन्। त्यही खान नपाएर नागरिकले तिरेको 100 रुपियाँ मध्ये कमसेकम 80 रुपियाँ नागरिकको विकासको लागि खर्च हुनुपर्छ, 20 रुपियाँ जनप्रतिनिधि र सरकारी कर्मचारीले खाने हो। तर यहाँ के भयो, नागरिकले 100 रुपियाँ तिर्छन्, 120 रुपियाँ जनप्रतिनिधि र सरकारी कर्मचारी खान्छन्। त्यो 20 रुपियाँ पनि के गर्छन्, विदेशीसँग लोनमा आएर ल्याउँछन् अनि त्यो नेपाली जनताको थाप्लोमा हाल्छन्। बिचरा तपाईँले केही खाएकै छैन। 39,000 कति, 39,396 कि कति रुपियाँ तपाईँको अहिले पर व्यक्ति ऋण छ। छिटै यो देश पाकिस्तान र जिम्बाब्वे बन्न सक्छ। अर्थतन्त्र पुरै धराशयी छ। हाम्रो जम्मा तपाईँको देशमा विदेशी करेन्सीको रिजर्भ भन्छ, जो तपाईँलाई म राम्रो तपाईँहरूले बुझ्ने भाषामा बोल्छु, म कमर्सको भाषा बोल्दिनँ। विदेशीलाई पैसा तिर्नुपर्ने हाम्रो एकाउन्टमा जो एउटा खातामा 11 खर्ब रुपियाँ विदेशी डलर छ, तर हाम्रो व्यापार घाटा 13 खर्बको छ। यसको मतलब विदेशीलाई जम्मा तिर्नुपर्ने 11 खर्ब पैसा हामीसँग छ, तर विदेशीलाई 13 खर्ब तिर्नुपर्ने छ भने 2 खर्ब अझै पुग्दैन भने देश टाट पल्टिन्छ। प्रत्येक दिन बेरोजगार छ, प्रत्येक दिन तपाईँको मान्छे विदेशिनु परेको छ, प्रत्येक दिन तपाईँको देशको तपाईँको अर्थतन्त्र धराशयी छ। यसले मलाई के असर गर्ला भनेर नसोच्नु। अहिलेको तपाईँसँग भएको 20 लाख रुपियाँ यदि पैसाको भ्यालु घट्यो भने त्यो 20 लाख अहिले 10,000मा तपाईँ जति सामान किन्न सक्नुहुन्छ नि, त्यो 20 लाखले त्यति किन्न सक्नुहुन्छ। अथवा अहिले एक प्लेट तपाईँको एउटा पाउरोटी किन्नलाई तपाईँ 25-30 रुपियाँ खर्च गर्न सक्नुहुन्छ भने त्यतिखेर तपाईँलाई एउटा पाउरोटी किन्न 10,000 खर्च गर्नुपर्छ। यसको ज्वलन्त उदाहरण अहिले पाकिस्तान हो, जिम्बाब्वे हो, भेनेजुएला हो। इन्फ्लेसन र यहाँहरूको तपाईँको मोनिटरी प्रब्लम ठुलो समस्या आउँदैछ। जनताको कर र विदेशी ऋण तिर्न सकिँदैन। अब ऋण तिर्नलाई कि त देशका नदीनाला बेच्नु पर्यो, कि त यी जनता यी नेताहरूलाई लगेर विश्व ब्याङ्कमा धरौटी राख्नु पर्यो। धरौटी राख्नु पर्यो नि त। अब यिनले ल्याएको नेता त लगेर धरौटी राखौँ भन्छु म, मोल तोकौँ धरौटी राखौँ भने यसो गर्नु पर्यो। अनि देश अर्थतन्त्र पुरै कङ्गो भएको छ, प्रत्येक दिन व्यापार घाटा छ, प्रत्येक दिन भ्रष्टाचार छ। भ्रष्टाचार र व्यापार घाटा मात्रै भइदियो भने नसहेर बस्नुहुन्छ, अझ अत्याचार पनि छ साथसाथै। भनेपछि यसका विरुद्धमा उठाएको रविको आवाजलाई दबाउनलाई यिनले जुन भूमिका खेले यसको विरुद्धको आवाज हो है, व्यक्तिका विरुद्धको आवाज होइन कि विचारका विरुद्धको आवाज।
यतिखेर 3000 भन्दा बढीले लाइभ हेरिराख्नु भएको छ नेपालीको आवाज अनलाइन मार्फत। दाइ जस्तो अब अहिले सरकारी कार्यालयमा जाने हो भने सानादेखि ठुलासम्मका त्यहाँका तपाईँको भाषामा भन्ने हो भने हरेकलाई पैसा नबुझाइ काम हुने स्थिति छैन। कति दिन लड्नुहुन्छ एक्लै वा तपाईँको टिम यो?
तपाईँ लड्ने नि के बस्या
त्यही त, अब के भन्नुहुन्छ, कति दिन अगाडि बढ्न सक्नुहुन्छ यसरी? यो त पहिलेदेखि छ
दिन तोक्ने होइन नि। तपाईँले तपाईँको क्षेत्रबाट के भन्नु, तपाईँ पत्रकार हो कि नै? तपाईँ पत्रकार भएपछि तपाईँ सडकमा आउने होइन क्या। पत्रकारले खेल्ने भूमिका तपाईँ खेल्नुहोस् न, एउटा टिचरले आफ्नो ठाउँमा भूमिका खेल्नुहोस् न, एउटा अभियन्ताले आफ्नो ठाउँबाट भूमिका खेल, एउटा इन्जिनियरले आफ्नो ठाउँबाट भूमिका खेल, एउटा प्रहरीले आफ्नो ठाउँबाट भूमिका खेल, एउटा तपाईँको डक्टरले आफ्नो ठाउँबाट, प्रत्येक ठाउँबाट प्रत्येक नागरिकले भूमिका खेल्नु देश आफै बन्छ। हाम्रो कन्सेप्ट के छ भने डक्टर पनि आन्दोलन नै गरिदिया भइदिया भए, इन्जिनियर पनि सडकमै आइदिया भइदिया भए, टिचर पनि पार्टीको कार्यकर्ताबाट ढुङ्गा हाने भइदिया भए, त्यो गलत हो। एउटा टिचरले तपाईँको पढाउन सक्नु पर्यो, एउटा इन्जिनियरले सडकमा भएको भ्रष्टाचार सबभन्दा बढी इन्जिनियरलाई थाहा हुन्छ। 3 इन्च हाल्छ भने 4 इन्च हालेर देखाउन, राष्ट्रको माया गरौँ न, देश आफै बन्छ। देश तपाईँ हामीले बनाउने हो र यो देश बन्छ, तपाईँ ढुक्क हुनुहोस्। अब के गर्ने त बिचरा, तलका कर्मचारीले भ्रष्टाचार गर्न सकेन भने केटाकेटी पाल्न सकिँदैन। स्वास्थ्य र शिक्षा सबै व्यापार भएको छ, हस्पिटल 5 स्टार होटल जस्ता छन्। अनि शिक्षा र स्वास्थ्यमा अरबौँको कर तिरिन्छ नागरिकले। अहिले मैले डाटा निकालेको एकजना मध्यमवर्गीय परिवारले 2,33,500 भन्दा बढी राज्यलाई कर बुझाउँछ प्रत्येक वर्ष, डाइरेक्टली या इन्डाइरेक्टली। तर त्यो करको सदुपयोग कहिले पनि हुँदैन। जस्तै तपाईँसँग 50,000 रुपियाँ एक महिनामा कमाउनु भयो, 50,000को अहिलेको रेट अनुसार 2,000 एक महिनाको इन्कम ट्याक्स भनेर कर बुझाउनुपर्छ। त्यसमध्येको तपाईँले 30,000 रुपियाँ के गर्नुभयो, यहाँ बाहिर आएर कपडा लत्ता सत्ता सारा किन्नुभयो भने त्यसको 60% कर जान्छ, भनेको 18,000 राज्यलाई कर जान्छ। 18 प्लस 2 20,000 प्लस तपाईँ यहाँ घरभाडा बस्न 10,000, त्यसमा पानी बिजुली 2,000को कर जान्छ, 22,000।
तपाईँको 50,000 कमायो भने हातमा 3,000 जम्मा हुन्छ। त्यो 3,000ले केटाकेटीको उपचार गर्ने कि विद्यालयमा भर्ना गर्ने कि श्रीमती बिरामीमा अस्पताल लाने कि आफूले खाने? प्रत्येक 50,000मा 22,000 कर तिर्दाखेरि न त स्वास्थ्य फ्रीमा छ न त शिक्षा फ्रीमा छ भने के अरिङ्गाल पाल्नलाई कर तिर्या हो? के छोटे महाराज श्री छ पाल्नलाई तिर्या हो? होइन भने हामी भन्छौँ यो करको सदुपयोग होस्। अब प्रत्येक क्षेत्रका नागरिकले यो बुझ्न जरुरी छ। जुन देशमा तपाईँको स्वास्थ्य र शिक्षा फ्री भएन भने सरकारी कर्मचारीको स्वास्थ्य शिक्षा फ्री गरिदेऊ न, बिचराले घुस खान कम गर्छ। के गर्नुहुन्छ? प्रत्येक पदहरू बिक्रीमा छन्। आज अख्तियारको प्रमुख बिक्रीमा छ, न्यायाधीश बिक्रीमा छ, त्यहाँ सेल्स रेट हुन्छ। अनि बिचराहरू के गरून् त? त्यहाँ भ्रष्टाचार गर्नै पर्छ। त्यही भएर यो सिस्टमले भ्रष्टाचार गरेको। तपाईँ भन्नु होला यो ज्ञानेन्द्र शाही भोलि गयो भने भ्रष्टाचार हुँदैन कि? म गएँ भने त यहाँभन्दा डबल भ्रष्टाचार गर्छु यो सिस्टम अनुसार गयो भने। किनभने यो सिस्टमले भ्रष्टाचार सिकाएको छ। एउटा सांसद चिन्हलाई 2 करोड खर्च नगर्दासम्म हुँदैन, जनता रक्सी नखाई भोट हाल्दैन।
मासु भात खान पर्यो।
बुझ्नुभयो कि नै? मासुभात मात्र होइन, तेरो छोरालाई भोलि जागिर पनि दिनु पर्यो फेरि, होइन दाइ? मोटरसाइकलमा तेल हाल। यो नागरिकले बिगारेको देश हो, नागरिकले नै अब सुधार्नुपर्छ।
र हामी अन्त्य अन्त्यतिर पनि छौँ, धेरै लामो कुराकानी गरिसकेका छौँ र महत्त्वपूर्ण सबैलाई सुन्दाखेरि पनि आनन्द भइरहेछ र हामीसँग लगभग 3600 भन्दा बढी लाइभमा पनि हुनुहुन्छ। र समग्रमा यो अभियानमा, भ्रष्टाचार विरुद्धको अभियानमा कोही जुट्न चाहनुभयो तपाईँहरूसँग भने कसरी तपाईँहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ उहाँहरूले?
हाम्रो चितवन जिल्लामा यहाँ सम्पर्क छ साथीहरूको, यता जिता बराल म्याडम हुनुहुन्छ यता र अरू साथीहरू हुनुहुन्छ। हाम्रो वेब पेजमा छ, वेब पेजमा जानकारी गराएर अर्थात् मेरो फेसबुक पेजमा पनि भेट्न सक्नुहुन्छ।
के के?
हाम्रो www.nepalkalaginepali.com छ, फेसबुक पेज पनि छ नेपालका लागि नेपाली.com, र साथसाथै मेरो पेजबाट पनि गर्न सक्नुहुन्छ। देश विदेशबाट एकजुट बनाऊ, राष्ट्र निर्माण गरौँ, 10 वर्ष काम गरौँ न यो देशको लागि, विकास हुन्छ कि हुँदैन हेरौँ। त्यस पछाडि हामी घर सुत्ने अनि देश विकास भनेर भनेर हुन्छ? हुँदैन। त्यही भएर देश नेताभन्दा नागरिकले बिगारेको हो, त्यही भएर नागरिक सुध्रिन जरुरी छ। हस्, धन्यवाद।
हजुर, हस्, धन्यवाद।